दर्शकवृन्द, सत्तारूढ नेकपा शीर्ष नेतृत्वबीच तीव्र विवाद जारी भएको छ। विवाद मिलाउने पटक पटकको प्रयासले परिणामको गाँठो फुकाउला भन्ने आशा त गरिएको छ, तर पटक पटक बसेको स्थायी बैठकले पनि यसलाई समाधान गर्न नसकिरहेको अवस्था छ। सरकार र पार्टीबीच अन्तर्विरोध हुँदै आएकोमा नेकपामा स्थायी कमिटी बैठकमा विवाद छताछुल्ल भएको छ र अहिले पछिल्लो समयमा स्थायी कमिटी बैठक केन्द्रित हुनुपर्ने विभिन्न एजेन्डाहरू पनि थिए, तर ती एजेन्डा भन्दा पनि यति बेलामा प्रधानमन्त्रीको राजीनामाको विषयलाई लिएर नेकपाभित्र विभिन्न विवादहरू पनि आइरहेका छन्। विशेष गरी जसरी नेपालको राजनीतिक नक्सा बाहिरिसकेपछि प्रधानमन्त्रीले यो सरकारलाई ढालिने छ भन्ने विभिन्न संकेतका अभिव्यक्तिहरू बाहिरिसकेपछि नेकपाका स्थायी कमिटीका 5 जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले नै प्रधानमन्त्रीलाई चाहिँ विभिन्न विषयलाई लिएर यति बेलामा टिक्का टिप्पणी पनि गरिरहनु भएको छ र 17 सदस्यले पनि प्रधानमन्त्रीलाई राजीनामा दिनुहोस् भन्ने खालका कुराहरू आइसकेपछि चाहिँ यति बेलामा नेकपा भित्रको पछिल्लो भित्री अवस्था के छ भनेर यो विषय बाहिर आइरहँदाखेरि आम सर्वसाधारणमा अब फेरि पनि मुलुक अस्थिरतातर्फ लैजाने हो कि भन्ने एउटा संशय पनि पैदा भएको छ। समग्रमा सत्तारूढ नेकपा भित्रको यो विवाद आम्ने सामने बनिरहँदाखेरि यसले नेकपालाई कता लाँदैछ, हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि विश्लेषक कल्याण देव भट्टराई जोडिसक्नु भएको छ। कल्याणजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
नमस्कार।
अब केही दिनदेखिको यो जुन नेकपाको भित्री कुराहरू बाहिर आइरहेका छन् यो सर्वविदितै छ र नेकपा भित्रको यो विवाद आम्ने सामने भइरहँदाखेरि पटक पटक शीर्ष बैठक बसेको छ, तर यो विवाद अझै पनि साम्य हुने नदेखिरहँदाखेरि अब यो सुल्झन सकेन भने यसले नेकपालाई कता लाँदैछ? अहिले यो विषय निकै तातिएको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
जहाँसम्म मेरो विश्लेषणको कुरा छ, यो अवश्यम्भावी नै थियो, किनभने जब एमाले र माओवादी, तत्कालीन माओवादी र एमाले जब दुईटा चाहिँ चुनावको ताकमा युनाइट भएको थियो, त्यो युनिफिकेसनको पछाडितिर नै कुनै सैद्धान्तिक आधार पनि मैले देखेको थिइनँ, कुनै किसिमको त्यो देशलाई विकास गर्ने भन्ने मूल एजेन्डा पनि देखेको थिइनँ। त्यो दुईटा युनाइट हुनुको मुख्य कारण नै शक्ति प्राप्त गरेर सत्तामा जाने होडबाजी थियो र त्यसभित्र हामीले पहिला सुरुमा थाहा नपाएको र पछि निक्लिएको चाहिँ उहाँहरूको सहमति अनुसार दुई महिना 50 50-50 गरेर गर्ने कुन जुन थियो त्यो कार्यान्वयन नहुँदाखेरि यो हुन्छ भन्ने कुरा त मैले पहिलादेखि नै अनुमान गरिराखेको थिएँ र यो मेरो लागि अथवा कुनै पनि नेपालीको लागि कुनै नयाँ कुरा पनि होइन। उहाँहरूले गर्ने नै सत्ताको लागि धेरै झगडा अथवा जे भन्नुहोस् न, अब झगडा भन्नुहोस् या सिद्धान्तको चाहिँ ठुल्ठुलो कुराहरू गरेर चाहिँ सत्तामा जाने कुरा हो, त्यसकै एउटा खेल हो भन्ने मलाई लाग्छ।
हजुर, भनेपछि यो जुन नेकपाको आन्तरिक सत्ता सङ्घर्ष करिब फुटको मुखमा पुगेको अवस्था हो, हामीले यस्तो भन्न सक्छौँ?
अहिलेको जुन स्थिति भइरहेको छ र जुन किसिमले झलनाथ खनालले इन्टरभ्यू दिइरहेका छन्, अरू अरू नेताहरूले पनि दिइरहेका छन्, यसको अन्तिम बिन्दु नै यो आइपुगेको हो जस्तो मलाई पनि लागिरहेको छ। कि त पार्टी फुट्नु बाहेक अरू कुनै तेस्रो विकल्प अहिले तुरुन्तै निक्लिहाल्छ जस्तो मैले व्यक्तिगत रूपमा देख्दिनँ। तर अब सत्ताको लागि फेरि उनीहरूले जे पनि मिल्न पनि सक्छन्, तर त्यसको पनि कुनै जनताको लागि कुनै भ्यालु हुँदैन।
हजुर, अब
यो सबै नौटङ्की हो। हेर्नुहोस्, यहाँ राजनीतिको नाममा नौटङ्की भइरहेको छ, यो पनि एउटा नयाँ नौटङ्की हो।
तर अहिले पछिल्लो समयमा जसरी नेकपा भित्रै पनि गुट उपगुट त्यो प्रष्ट रूपमा पनि देखिएको थियो, विश्लेषकहरूले पनि यो गुट उपगुट बढेको भनेर विश्लेषण पनि गर्न थालिसकेका थिए र त्यसको केही दिनपछि जसरी प्रधानमन्त्रीको यो अभिव्यक्ति आएपछि अहिले यो विषय झन् तातियो। अब फेरि पनि प्रधानमन्त्रीले हिजो मात्रै कित्ता प्रष्ट गरेर निर्णयका लागि तयार रहनका लागि मन्त्रीहरूलाई निर्देशन पनि दिनुभएको भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्ने?
हो, मैले पनि अखबारमा पढाएको थिएँ, मलाई साथ नदिनेहरू जानुहोस् भनेर भन्नुभएको भनेपछि त्योभन्दा बढी शब्द त अब उहाँले आफ्नो मन्त्रीहरूलाई प्रयोग गर्न सम्भव पनि हुँदैन। त्यस कारणले यसको पछाडितिर पनि अब यो मैले देखेको चाहिँ यो दुईटा पार्टी फेरि चाहिँ टुटेर दुइटै हुनुपर्छ, अरू त्यो विकल्प पनि तुरुन्तै देखिँदैन। अब मिलाउन सक्ने व्यक्ति त्यस्तो कुनै खास जनताले पनि आशा राखेको, पब्लिकले पनि आशा राखेको, पार्टीभित्र पनि भएको पनि त्यहाँ कुनै टावरिङ व्यक्तित्व पनि कोही पनि छैनन्। हेर्नुहोस्, अब प्रचण्डजीले विगत आफ्नो आन्दोलनमा दुईटा चाहिँ सहमति गरेर चाहिँ अब चाहिँ हात हतियार नउठाउने भनेदेखि आएपछि उहाँको भ्यालु जुन उहाँको जुन इमेज खस्दै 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 गएर अब अहिले त ओलीको चाहिँ एउटा चाहिँ पछाडि पछि पछि लाग्ने स्थितिमा पुगिसकेपछि उहाँलाई पनि लाग्यो होला अब it is too much for me, अब मैले मेरो यो इमेजलाई चेन्ज गर्नै पर्छ भन्ने लाग्यो होला। त्यस कारणले पार्टी दुईटा फुट्नु बाहेक तुरुन्तै कुनै विकल्प देखिँदैन।
उसो भए अब नेकपाको सेफ ल्यान्डिङ चाहिँ के हुन सक्छ त?
नेकपाको सेफ ल्यान्डिङ भनेको त अब कि त दुइटै नेताहरूले चाहिँ छोडिदिनु पर्यो राजनीतिको, सत्तामा जाने एडभाइजरको रूपमा बस्नु पर्यो र कुनै तेस्रो व्यक्ति, अब त्यसको त फेरि मैले भन्न खोजेको झलनाथ खनाल, माधव नेपाल आदि इत्यादि जसले एकचोटि प्रधानमन्त्री भएर केही पनि गर्न नसकेको इतिहास साक्षी छ, तिनीहरूलाई राखेर पनि होइन, कुनै चाहिँ यङ जेनेरेसनको नयाँ व्यक्तिलाई दिएर गर्ने त्यो त्याग उनीहरूले देखाउन सके भने रिमोट पोसिबिलिटी एउटा त्यो छ, अन्यथा अब दुईटा मिलेर जाने सम्भावना अलमोस्ट मिले जस्तो छ।
हजुर, अब अहिले हामीले हेऱ्यौँ भनेदेखि जति पनि बैठक बसिरहेको छ यो मुख्य एजेन्डा भन्दा पनि यो ट्र्याक चेन्ज गरिरहेको हामी देख्न सक्छौँ। अहिले मुलुक यसरी कोभिडको महामारीमा फसिरहेको छ, जनताका लागि गर्नुपर्ने कामहरू धेरै छन्। यसरी जिम्मेवार राजनीतिक दलका नेताहरू नै यस्ता विषयमा फसिरहँदाले चाहिँ यसले एउटा आम रूपमा कस्तो प्रकारको म्यासेज जान्छ, कार्यकर्तामा कस्तो खालको म्यासेज जान्छ, किन जिम्मेवार बन्न सक्दैनन् राजनीतिक दलका नेताहरू?
तपाईँको प्रश्न अत्यन्तै उत्तम हो, तर त्यो यदि हाम्रो नेताहरू राजनीतिज्ञ भएको भए त्यो कुरा जायज पनि हुन्थ्यो। तर तपाईँले 46 सालपछि देख्दाखेरि मैले देख्दाखेरि त के भने यिनीहरू त राजनीतिज्ञ नै होइनन्, यिनीहरू त सत्तामा जानको लागि र सत्तामा पुगिसकेपछि धन कमाउनको लागि आफ्नो आसेपासे परिवारहरूलाई उन्नति गर्नको लागि आएको एउटा के भन्छ नि, एउटा कागजहरूलाई हटाउनलाई राखेको हुन्छ नि स्क्रिप्ट हो, त्यस्तै किसिमका नेताहरू हुन्। तिनीहरूले यो गर्नु कुरा के तपाईँ के नयाँ देख्नुहुन्छ? 40 सालदेखिको इतिहास हेर्नुहोस् न, कृष्णप्रसाद भट्टराईलाई कसरी रुवाएर राजीनामा गलाए गिरिजा प्रसादले आदि इत्यादि हेर्दै जाने हो भने यो एउटा हाम्रो राजनीतिकहरूले गरिरहेको कुराकै एउटा नमुना हो नि, नयाँ कुरा त म के पनि देख्दिनँ।
हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक कल्याणदेव भट्टराई। पछिल्लो समयमा नेकपामा जुन प्रकारको स्थिति बाहिर देखा परिरहेको छ, यो स्थितिलाई सेफली ल्यान्डिङ गर्नुपर्छ भनेर कार्यकर्ताले पनि भनिरहेका छन् र आम सर्वसाधारणको चाहना पनि त्यही हो, किनकि लामो राजनीतिक अस्थिरतापछि जनता आजित भएका थिए र जसरी मुलुक सङ्घीयतामा प्रवेश गरिसकेपछि सिंहदरबारको अधिकार घर घरमा गाउँ गाउँमा पुग्ने लगायत विकास र समृद्धिमा नै केन्द्रित हुने राजनैतिक दलहरूको एउटा एजेन्डा पनि रहेको थियो। तर अहिले पछिल्लो समयमा नेकपा भित्र जसरी यो फुटको सङ्घारमा पुग्ने विभिन्न संकेतहरू देखा परिरहँदा यो समयमा नेताहरूले ध्यान दिनुपर्ने कुरा के हो र यसले यदि फुटको सङ्घार ल्यायो भने मुलुकलाई कतातर्फ लैजान्छ? हामीले उहाँसँग यिनै विषयवस्तुमा कुराकानी गरेका थियौँ।